यसको एनाटोमी हेर्दाखेरि हेर्नुहोस्, ह्युमन आईको एनाटोमी सेम अघि मैले भनेको जस्तै त्यहाँ यहाँ पनि सेम यही कुराहरू, अरू केही पनि छैन। यहाँ हेर्नुहोस् है, जस्तै कि आउटर लेयरमा हेर्नु, यो व्हाइट पार्टलाई के भन्छ? स्क्लेरा भन्छ। ओके, र अगाडिको यो पार्ट के हो त? यो चाहिँ के हो त? कर्निया। यो के हो? That is called cornea. त आउटर पार्टमा जम्मा दुईटा के अरे दुईटा पार्ट हुन्छ। आउटर लेयरमा जम्मा दुईटा पार्ट हुन्छ, स्क्लेरा र कर्निया। ओके, त्यस्तै मैले मिडलको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस्, मिडलमा यो चाहिँ कुन पार्ट हो त? That is called middle. यो चाहिँ मिडल भयो, यो के भयो त? मिडल भयो। त मिडलमा मैले तपाईँहरूलाई कोरोइड भनेको छु। यो पार्टको नाम के हो? That is called choroid. अघि नै मैले तपाईँहरूलाई के भने कोरोइड हो। यहाँ के भनेको छ? म्याकुला भनेको छ, तर यो पार्टलाई कोरोइड र म्याकुला पनि भन्छ, कोरोइड पनि भन्छ है। कोरोइड हो, मेन चाहिँ कोरोइड हो, म्याकुला पनि यसलाई भन्न सकिन्छ। ओके, त्यस पछाडि यसको एउटा अर्को पार्ट यो के हो त? Ciliary body. यो के हो? Ciliary body. यो पार्टको नाम के हो त? That is called ciliary body, जसले लेन्सलाई अड्काएर राखेको हुन्छ। That is called ciliary body यहाँ आयो। त्यस पछाडि सिलियरली बडीको अगाडिबाट, लेन्सको अगाडिबाट एउटा सानो पातलो यसरी लेयर आएको हुन्छ, जसको बिचमा एउटा प्वाल हुन्छ। यो प्वालको नाम के हो? प्युपिल। हामी आँखाको नानी भन्छौँ त्यसलाई। र यो के हो? सानो पातलो लेयर जुन आएको छ यसको नाम के हो त? That is called iris. त मैले मिडल लेयरमा तिनवटा लेयर, तिनवटा पार्ट भनेको थिएँ। म्याकुली भनेको कोरोइड भयो, सिलियरली बडी, अनि त्यसपछि आइरिस। ओके, अब आउनुहोस् इनरमा। इनरमा कुरा गर्दाखेरि लेन्स भयो र अर्को के हुन्छ त? रेटिना हुन्छ। लेन्स र रेटिना। र यसको भित्रको जुन तरल पदार्थ छ यसलाई के भन्छ? भिट्रस फ्लुइड। यहाँबाट के सप्लाई भएको छ? अप्टिक नर्भ, आर्टरी, भेन सबै अप्टिक डिस्कबाट के हुन्छ त? भित्र सप्लाई भएको हुन्छ। यही कुरा मैले तपाईँहरूलाई अघिदेखि भनिरहेको छु, ठिक छ। अब आँखाको आउटर लेयरको बारेमा थोरै हामी कुरा गरौँ, ठिक छ। त आउटर लेयरमा के के छ? कर्निया। अब आउटर लेयरको बारेमा कुरा गर्दाखेरि आउटर लेयरमा के छ? कर्निया छ। आउटर लेयर, यसलाई फाइब्रस लेयर पनि भन्छ, फाइब्रस लेयर। यस अन्तर्गत के के पर्छ? कर्निया। यस अन्तर्गत के पर्छ? कर्निया। र बीमा के पर्छ? स्क्लेरा। कर्नियामा हेर्नुहोस्, अब कर्नियाबाट हामी सुरु गरौँ, स्क्लेरा अहिले पछि गरौँ ल। कर्नियाबाट सुरु गरौँ। कर्निया टोटल आईको, टोटल आउटर लेयरको 1/6 पार्ट हो। टोटल आँखाको कति हो? आउटर लेयरको 1/6 part of outer layer. Outer लेयरको 1/6 part हो र यो ट्रान्सप्यारेन्ट हुन्छ। It is a transparent layer, पारदर्शी हुन्छ। ट्रान्सप्यारेन्स भनेको कस्तो हो? पारदर्शी। यो यताबाट उता मजाले हेर्न सकिन्छ। कर्नियाको कुनै पनि कलर हुँदैन है। त्यो भित्र आइरिसको कलरले गर्दा हाम्रो आँखाको जुन अगाडि कालो देखिराख्नु भएको छ त्यो कर्नियाको कलर होइन, के को कलर हो? आइरिसको कलर हो, ठिक। ओके, त्यस पछाडि यो अभास्कुलर हुन्छ। अभास्कुलर, अभास्कुलर भनेको यसमा ब्लड सर्कुलेसन हुँदैन। अभास्कुलर भनेको नो ब्लड सप्लाई, यसमा ब्लड सप्लाई भएको हुँदैन। त यसलाई न्युट्रिसन कसले दिन्छ? हेर्नुहोस्, कुनै पनि शरीरको सेल टिस्युहरूलाई यदि न्युट्रिसन चाहिन्छ त मेनली ब्लडको थ्रु त्यहाँ के जान्छ त? न्युट्रिसन जान्छ। तर यसमा ब्लड सर्कुलेसन नभएको हुनाले यसलाई कसले न्युट्रिसन दिन्छ? त nutrition provide by aqueous humour. केले सप्लाई गर्छ? Aqueous humour. Aqueous humour, aqueous humour एक किसिमको के हो त? लिम्फ हो। एक किसिमको के हो? लिम्फ हो, ठिक। ओके, त्यस पछाडि आँखाको प्रकाश जस्तै आँखामा प्रकाश छिर्दाखेरि त सबैभन्दा यताबाट यदि प्रकाश छिर्यो भने प्रकाशको सबैभन्दा पहिला कन्ट्याक्टमा आउने भाग कुन हो त? कर्निया हो। प्रकाशको कन्ट्याक्टमा आउने भाग फर्स्ट पार्ट कुन हो त? कर्निया हो। त first part of eye exposure to light, first part of eye to exposure of light. प्रकाशबाट पहिलोचोटि भेट हुने, सबैभन्दा पहिलो प्रकाश हुने पार्ट चाहिँ कुन हो त? यही कर्निया हो। त्यो भएर यसलाई के भनेको? Window of eye. यो क्वेसन दुईचोटि सोधिसकेको छ है। Window of eye, window of eye भनेको आँखाको कुन पार्ट हो त? कर्निया हो। ठिक। यसको पावर रिफ्लेक्टिभ पावर हुन्छ, refractive power, refractive REFFER, refractive power 45 dioptre. यसको रिफ्लेक्टिभ पावर कति हुन्छ? 45 डायोप्टर। यसको रिफ्लेक्टिभ पावर के हुन्छ? 45 डायोप्टर। र तपाईहरुलाई एउटा कुरा के थाहा हुनुपर्छ कि मान्छेको भन्छ नि I donation, मान्छेको के भन्छ I donation हैन, त कर्नियालाई नै डोनेट गरिन्छ, डोनेट गरिन्छ। I donation भनेको आँखाको पुरै आँखा ट्रान्सप्लान्ट गरे होइन, कसैलाई तपाईँले आँखा दान भन्नु भनेको पुरै आँखाको डोनेसन होइन, आँखाको एउटा पार्ट के हो त मात्र कर्नियाको दान हो। कर्निया एक व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सफर गर्न मिल्छ र यही डोनेट गर्नेलाई के भन्छ? Keratoplasty, keratoplasty, that is called donation of eye, donation of eye, donation of cornea. Donation of cornea हुनुलाई के भन्छ? केराटोप्लास्टी हुन्छ। मानिस मरेको, डेथ भएको 72 आवरसम्म कर्निया लाइभ हुन्छ, 72 घन्टासम्म त्यो जिउँदै हुन्छ। तर मरेको 4 to 6 आवरमा डोनेट गर्यो भने काम गर्छ। भनेपछि डोनेसन टाइम कति घन्टा भयो? यदि मान्छे मरेको कति घन्टाभित्रमा कर्नियालाई डोनेट गरिदियो भने कर्निया आँखा काम गर्न सक्छ त विदिन 4 देखि 6 घन्टा। एउटा चुज गर्नु पर्यो भने कति घन्टा? 6 घन्टा। How many hour? 6 hour. Okay. र कर्नियामा पनि कतिवटा लेयर हुन्छ? Cornea have 5 layer. कर्नियामा जम्मा कतिवटा लेयर हुन्छ? 5वटा लेयर। कर्नियामा जम्मा कतिवटा लेयर हुन्छ त? 5वटा लेयर हुन्छ। ठिक, जम्मा कतिवटा लेयर हुनुभयो? 5वटा लेयर हुन्छ। ओके, त यी यति कुरा केमा भयो त? कर्नियामा भयो। अब बीमा के छ? स्केलरा। दुईमा के छ? बीमा स्केलरा, स्केलरा। ठिक, स्केलरा। यसलाई भन्छ white part of eye, white part of eye भन्छ। व्हाइट पार्ट अफ आईमा के हुन्छ कि यो टोटल आँखाको आउटर लेयरको 5th/6 part यसले के गरेको हुन्छ त? कभर गरेको हुन्छ। 5th/6 part cover गरेको हुन्छ। 5th/6 part of outer layer. हेर्नुहोस् है, 1/6 भाग अर्थात् कि 6 भागमा बाँड्नु भयो भने एक भाग हुन्छ कर्निया, 5 भाग के हुन्छ त? स्क्लेरा हुन्छ। ठिक। र यो केबाट बनेको हुन्छ? व्हाइट फाइब्रस टिस्युबाट। केबाट बनेको हुन्छ? White fibrous tissue. White fibrous टिस्युबाट यो बनेको हुन्छ। ओके, ल त्यसरी यसलाई भन्छ प्रोटेक्टिभ लेयर। यसलाई भन्छ protective layer of eye, that is called protective layer of eye. यो के कस्तो लेयर हो? Protective layer of eye. किन यो प्रोटेक्टिभ लेयर हुन्छ? किनभने यो हार्डेस्ट हुन्छ। किन हुन्छ? एकदमै हार्ड हुन्छ। आँखाको सबैभन्दा हार्डेस्ट पार्ट यही स्क्लेरा हो र यो हार्ड भएको हुनाले बाहिरी इन्जुरी हैन, बाहिरी इन्फ्लामेसन, बाहिरी जुन पनि कुरादेखि आँखालाई के गर्छ त? प्रोटेस्ट गर्ने काम गर्छ। र यसले प्रोटेस्ट गर्नुको साथसाथै यसले के गर्छ? आइजको सेप एन्ड साइज दिन्छ। आइजलाई सेप एन्ड साइज दिन्छ, साइज दिन्छ। आँखाको जुन सेप साइज हो यो दिने काम के हो त? यो दिने काम केले गर्छ त? यही स्क्लेराले गर्छ। ठिक, ओके। त्यस पछाडि स्क्लेरा जुन हुन्छ यो एकदमै भास्कुलर हुन्छ। यो के हुन्छ? भास्कुलर लेयर हो, Vascular part of outer layer. यसमा ब्लड भेसल चाहिँ सर्कुलेसन भएको हुन्छ। र स्क्लेराको इन्फ्लामेसन हुने कन्डिसनलाई inflammations of sclera, that is called scleritis. Scleritis. Inflammation of cornea, inflammation of cornea, keratitis, keratitis. र के हुन्छ कि स्क्लेराको माथिबाट एउटा मेम्ब्रेन पातलो लेयरले कभरिङ गरेको हुन्छ जसको नाम हो कन्जन्टाइभा। The sclera is covered by conjunctiva. केबाट कभर गरेको हुन्छ? Conjunctiva. Inflammation of conjunctiva, inflammation of conjunctiva, that is called conjunctivitis. Conjunctivitis. Inflammation of conjunctiva के भन्छ त? कन्जन्टिभाइटिस भन्छ। त यो चाहिँ के हो त? आउटर लेयर हो। यो चाहिँ के हो त? आउटर लेयर हो। आउटर लेयरमा दुईटा पर्छ। आउटर लेयरमा के के पर्छ? कर्निया र स्क्लेरा। कर्नियामा यति कुरा भयो, स्क्लेरामा यति कुरा भयो। ओके, अब हामीले थोरै मिडल लेयर सुरु गर्नुभन्दा अगाडि, एकछिन है, मैले हजुरहरूसँग एउटा इन्टरेक्ट गर्न चाहेँ 1-2 मिनटको लागि। अब मिडल लेयरमा जानुभन्दा अगाडि ल, अब हामी मिडल लेयरमा जानुभन्दा एउटा अर्को थोरै फिजियोलोजी तपाईँहरूले बुझ्नुपर्छ। त्यो भएर मिडल लेयर तपाईँहरूको लागि एकदमै के हुन्छ त? सजिलो हुन्छ। हामी स्टेप स्टेप गरेर पढ्छौँ, आउटर लेयर, त्यसपछि मिडल लेयर, त्यसपछि इनर लेयर, छुट्टा छुट्टै गरेर स्टेप बाई स्टेप तपाईँहरूलाई म पढाउँछु। त्यो भएर थोरै तपाईँहरूले मिडल लेयरको बारेमा पनि बुझ्नुहोस्। मिडल लेयर पढ्नुभन्दा अगाडि जस्तै तपाईँले जुन अघि आँखाको जुन एनाटोमी फिगर मैले बनाएको थिएँ, त्यही फिगरमा यदि मैले कुरा गर्दाखेरि जस्तै यो आउटर लेयरको स्केलरा हो, यहाँ बुझ्नु त्यसो लेख्नुलाई, यो आउटर लेयरको के हो त? स्केलरा हो। यो पार्ट के हो त? स्केलरा हो। र यो स्केलराको अगाडि के छ त? कर्निया छ। स्केलराको अगाडि के छ? यो कर्निया, यो स्केलरा भयो र यता के छ? कर्निया छ। ओके, स्केलरा र कर्निया छ, ठिक। ओके, अब स्केलरा र कर्निया, स्केलरा र कर्निया यो दुईटा जुन पार्ट्स, यो त आउटर लेयरको। अब मिडल लेयर सुरु हुँदाखेरि मिडल लेयर त अघि नै मैले भनिसकेँ कि एकदमै भास्कुलर हुन्छ, यो एकदमै भास्कुलर हुन्छ, बिचमा एकदमै बाक्लो लेयर पनि हो, भास्कुलर पनि लेयर हो। र मिडल लेयरबाट यसरी एउटा के निस्केको हुन्छ त? यो फाइब्रस टिस्युको लेयर निस्केको हुन्छ। यो एक किसिमको टिस्यु हो जसको नाम हो सिलियरली बडी। जस्तै यसलाई यसरी हेर्दाखेरि तपाईँले सिलियरली बडीलाई जस्तै यो लेन्स भयो, यो लेन्सलाई यसरी सपोर्ट गरेर, लेन्सलाई यसरी सपोर्ट गरेर, लेन्सलाई यसरी यो सपोर्ट गरेर सिलियरली बडीले के हुन्छ त? मिडल लेयरमा राखेको हुन्छ। र यताबाट यो के भयो त? कोरोइड सुरु हुन्छ, यो कोरोइड सुरु हुन्छ। सिलियरली बडीले लेन्सलाई सपोर्ट गरेर राखेको हुन्छ। यसको बिचमा के हुन्छ त? यो लेन्स हुन्छ, बिचमा के हुन्छ? लेन्स हुन्छ। र यो लेन्सलाई यसरी सपोर्ट गरेर कसले राखेको हुन्छ त? That is called ciliary body. अब यो कुरा मैले यहाँ किन यो गरेको र किन यो चाहिन्छ, यो सिलियरली बडीको अगाडिबाट एउटा पातलो लेयर निस्केको हुन्छ जुन लेयरको नाम हो आइरिस। र यही आइरिसको बिचमा के हुन्छ? एउटा सानो प्वाल हुन्छ जुन प्वाल के हो त? प्युपिल हो। आइरिस र यो के हो त? प्युपिल हो। जुन यो आइरिसको कलर कस्तो हुन्छ? ब्ल्याक हुन्छ, मेनली मान्छेमा ब्ल्याक हुन्छ। त्यो भएर हाम्रो कर्निया कलर पनि ब्ल्याक देखा पर्छ किनभने कर्निया ट्रान्सप्यारेन्ट हो, ठिक। अर्को कुरा, कोही कोहीको ब्राउन I हेर्नु भयो होला होइन, जस्तै ऐश्वर्या राई हेर्नु भने उसको आँखा ब्राउन छ, या फरेनरहरूको आँखा हेर्नु भने ब्राउन हुन्छ। त्यो ब्राउन गराउनुमा पनि यही यसकै कलर, यदि यो आइरिसको कलर ब्राउन भयो भने आँखाको कलर पनि कस्तो हुन्छ त? ब्राउन हुन्छ। अब यहाँ कुरा के आयो, जुन यो सिलियरली बडी छ त सिलियरली बडीमा एक किसिमको सेल हुन्छ जसको नाम हो सेक्रेटरी इपिथेलियल सेल। नामै चाहिँ सेक्रेटरी इपिथेलियल सेल। एक किसिमको यसले के गर्छ त? यो सेक्रेटरी इपिथेलियल सेलले एक किसिमको यसले के गर्छ त? फ्लुइड सेक्रेसन गर्छ, जुन फ्लुइडको नाम हो aqueous humour. Aqueous humour, aqueous humour. यो एक्वस ह्युमर कसले निकालिरहेको हुन्छ त? सेक्रेटरी इपिथेलियल सेलले। अब हेर्नुहोस्, सेक्रेटरी इपिथेलियल सेलले एक्वस ह्युमर निकालेको निकाले हुन्छ र यो कर्निया र आइरिस बिचमा हेर्नु त्यहाँ ग्याप छ कि छैन? यो मैले डट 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 गरेको। कर्निया र आइरिसको बिचमा हेर्नु त यहाँ ग्याप छ, कर्निया र आइरिसको बिचमा यो ग्याप छ। लेन्स र आइरिसको बिचमा पनि के छ त? यो ग्याप छ, ठिक। त कर्निया र आइरिसको बिचको जुन ग्याप छ त यो ग्यापलाई भन्छ एन्टोरियर चेम्बर। यो ग्यापलाई के भन्छ? एन्टोरियर चेम्बर। त एन्टोरियर चेम्बरको मैले कुरा गरिरहेको थिएँ।
हेलो, ए तपाईँहरू यदि कोहीजना होस्ट बन्नुभयो भने मलाई होस्ट बनाइदिनु के। यो लिङ्कको कहिलेकाहीँ नेटवर्किङ प्रब्लमले अरूजना होस्ट बन्छ, अनि तपाईँहरूले मैले मेसेज गर्दाखेरि खै होस्ट बनाउनु आउँदैन त। ओन्ली होस्ट, अब होस्ट फेरि को हो यहाँ? तेजु सर होस्ट हुनुभएको छ। एन्टोरियर चेम्बर र पोस्टेरियर चेम्बरको म कुरा गरिरहेको थिएँ होइन। त एन्टोरियर चेम्बरमा के हुन्छ कि यो कर्निया र के अरे यो सिलियरली बडी के अरे आइरिसको बिचको जति पनि पार्ट हो नि एन्टोरियर चेम्बर भनेको, यो एन्टोरियर चेम्बरमा के हुन्छ, एन्टोरियर चेम्बर एन्टोरियर चेम्बरमा कर्निया र आइरिस बिचको पार्टलाई के भन्छ? Anterior chamber. Cornea र के त? आइरिस। कर्निया र आइरिस बिचको पार्टलाई के भन्छ? Anterior chamber. Anterior chamber part between cornea and iris. हेर्नुहोस् है, त्यस पछाडि पोस्टेरियर चेम्बरको कुरा गरौँ। पोस्टेरियर चेम्बर भनेको part between iris and lens. त यो आइरिस र लेन्स बिचको जुन पार्ट छ त्यसलाई भन्छ पोस्टेरियर चेम्बर। आइरिस र यो कर्निया बिचको पार्ट छ जसलाई भन्छ के त? Anterior chamber. र यो एन्टोरियर चेम्बर पोस्टेरियर चेम्बर दुइटैमा के भरेको हुन्छ त? एक्वस फ्लुइड, एक्वस ह्युमरले फुल भएको हुन्छ, एकदमै पुरा पूर्ण रूपमा यो भरेको हुन्छ है। हेर्नुहोस् के हुन्छ कि जसले लेन्सलाई सपोर्ट गरेको यो मसल छ नि सिलियरली बडी, त सिलियरली बडीमा एक किसिमको सेक्रेटरी एपिथेलियल सेल हुन्छ जसले एक्वस फ्लुइड निकाल्छ र त्यही एक्वस फ्लुइडले यो एन्टोरियर चेम्बर र पोस्टेरियर चेम्बर दुइटै के हुन्छ त? फुल भरेको हुन्छ, एकदमै फुल हुन्छ। ठिक। अब हेर्नुहोस् एउटा कुरा मलाई तपाईँहरूले के भन्नुहोस् कि यदि तपाईँले एउटा ट्याङ्कीमा मोटर चलाएर पानी लगाइदिनु भयो र पानीले त त्यो ट्याङ्की भर्छ, अनि त्यहाँबाट निस्किने कुनै बाटो रहेन भने त के हुन्छ? त्यो त ट्याङ्की त ब्लास्ट गर्छ कि मोटर जल्छ कि ट्याङ्की ब्लास्ट गर्छ। सेम त्यस्तै हो, यो एन्टोरियर चेम्बर र पोस्टेरियर चेम्बरमा एक्वस फ्लुइड निस्किएको निस्कै हुन्छ हैन। तर यहाँबाट धेरै भयो भने एउटा नलीले त्यसलाई के गर्छ? बाहिर निकालिदिन्छ, जुन नलीको नाम के हो? स्लिम अफ केनाल भन्छ, SCHLUM, Schlemm of canal. Schlemm of केनालले के गर्छ? बढी भएको एक्वस फ्लुइडलाई बाहिर निकाल्छ, बाहिर निकाल्छ। तपाईहरुले ग्लुकोमा सुन्नुभयो होला, टर्मिनोलोजी अहिले याद गरिराख्नुहोस्, इएनटी पढाइ गर्दाखेरि त्यहाँ तपाईहरुलाई काम दिन्छ। ग्लुकोमामा के हुन्छ कि हो यही एक्वस फ्लुइड बाहिर निस्किन सकेन, कुनै कारणले गर्दा यही नली ब्लक भयो, कुनै कारणले गर्दा यो नली ब्लक हुन्छ, जसको कारणले गर्दा फ्लुइड बाहिर निस्केन र फ्लुइड बाहिर ननिस्केर आँखाको जब प्रेसर हाई हुन्छ यही प्रेसर हाई हुने अवस्थालाई के भन्छ त? ग्लुकोमा भन्छ। ठिक, ओके। त यो एक्वस ह्युमर फ्लुइडको काम के हो? मैले अघि पनि भनेको थिएँ त्यसले कर्नियालाई न्युट्रिसन सप्लाई गर्छ, किनभने कर्नियामा ब्लड भेसल हुँदैन। साथसाथै यसले लेन्सलाई पनि ब्लड के अरे न्युट्रिसन सप्लाई गर्छ, किनभने लेन्समा पनि के हुँदैन त? लेन्समा पनि ब्लड सर्कुलेसन हुँदैन। त एक साइडबाट लेन्सलाई एक्वस फ्लुइडले, एक्वस ह्युमरले न्युट्रिसन सप्लाई गर्छ, अर्को साइडबाट कसले सप्लाई गर्छ त? भिट्रस फ्लुइडले लेन्सलाई न्युट्रिसन प्रोभाइड गर्ने काम गर्दछ।
त यो यति कुरा यहाँ भयो, एन्टोरियर चेम्बर, पोस्टेरियर चेम्बर। अब कुरा चाहिँ के आउँछ कि लेन्स भन्दा अगाडि जति पनि पार्ट छ यसलाई भन्छ एन्टोरियर सेगमेन्ट। यसलाई के भन्छ? एन्टोरियर सेगमेन्ट। लेन्स भन्दा पछाडिको भागलाई के भन्छ त? Posterior segment. त सेगमेन्टको कुरा गर्दाखेरि एन्टोरियर सेगमेन्ट कि part between cornea to lens, okay? र पोस्टेरियर सेगमेन्टको part between lens to retina. हेर्नुहोस्, लेन्स रेटिनाको बिचको जुन पार्टलाई पोस्टेरियर सेगमेन्ट, लेन्स र कर्निया बिचको पार्टलाई के भन्छ त? एन्टोरियर सेगमेन्ट। अब हामी सुरु गरौँ मिडल लेयर। यति कुरा बुझिहाल्नु भयो। अब अरू कुरा पनि बिस्तारै बिस्तारै आउँछ। अब मिडल लेयरमा जाउँ है। त दुईमा के छ? Middle layer. Middle layer, middle लेयरलाई कुन लेयर भन्छ? अघि मैले भर्खरै भनेको थिएँ कि यसलाई भन्छ न्युट्रिटिभ लेयर। यसलाई के भन्छ? न्युट्रिटिभ लेयर। किन यसलाई न्युट्रिटिभ लेयर भन्छ? किनभने यसले न्युट्रिसन प्रोभाइड गर्ने काम गर्दछ। र मिडल लेयरमा जम्मा थ्रीवटा पार्ट्स हुन्छ। एकमा भयो के त? कोरोइड। दुईमा के भयो? र तिनमा के भयो? कतिवटा पार्ट हुन्छ? कतिवटा पार्ट हुन्छ?
ल, श्याम सरको क्लास अहिले सकिएको छ होइन। अहिले 10-15 मिनट ब्रेक हुन्छ, त्यस पछाडि नेक्स्ट क्लास यहाँहरूको सुरु हुन्छ साथीहरू। कृपया उहाँको नेट अलि डिस्टर्ब रहेछ आज होइन, त्यही भएर अहिले 10-15 मिनट ब्रेक हुन्छ, त्यस पछाडि नेक्स्ट क्लास यहाँहरूको हुन्छ। सबैजना साथीहरूले जोइन गर्नु होला है। ओके ल,